जय मसीह। म मानव लामा वचनको सेवकाईमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। आज तपाईहरुको माझमा विलाप 1 अध्यायको 1 देखि 14 पदसम्म लिएर आएको छु। यहुदा शत्रुको कैदमा, त्यसका पापहरूले गर्दा परमप्रभुले दुःख दिनुभयो। एउटा विशाल राष्ट्रको भयानक सेनाले यहुदा जस्तो एउटा सानो देशमाथि आक्रमण गर्दा नतिजा के होला? हामी सजिलै कल्पना गर्न सक्छौँ। यरूशलेम सहर बिछट्टै सुन्दर थियो। सोलोमनले बनाएका परमप्रभुको मन्दिर र राजमहलले त्यसलाई सिँगारेका थिए, राजकुमारीलाई झैँ। तर आज त्यो रहेन। बेबिलोनी सेनाले यरूशलेम सहरलाई यस्तो हालत बनाए कि अब त्यहाँ कोही पनि बस्न नसक्ने भयो। यरूशलेम उजाड र सुनसान भयो। यी सबै यहुदा र यरूशलेमले गरेका घोर अपराधको कारणले भएको हो। विलापको पुस्तकलाई धेरैले यर्मियाको विलाप भनेर मानेका छन्। यरूशलेमको निम्ति विलाप गर्दै भनिएको छ, रातभरि त्यो धुरु धुरु रुन्छ, त्यसका गालामा आँसु बगिरहन्छ। त्यसका सबै प्रियहरूमध्ये त्यसलाई सान्त्वना दिने कोही पनि छैन। त्यसका सबै मित्रहरूले त्यसलाई धोका दिएका छन्। आज आन्तरिक द्वन्द्वमा फँसेका धेरै ठाउँहरू छन् जहाँ मानिसहरूले यहुदाको जस्तै हालत भोगिरहेका छन्। मानिसहरू विलाप गरिरहेका छन्। के हामीलाई यस बारेमा सोच्ने फुर्सद छ? हामी साँचो परमेश्वरलाई चिनेका मानिसहरू हौँ। ती द्वन्द्वमा फँसेका र लडाईँले पिल्सिएका मानिसहरूको निम्ति हामी के गर्न सक्छौँ? सायद हामी धेरै काम गर्न सक्ने अवस्थामा छैनौँ होला, तर कमसेकम हामी तिनीहरूको निम्ति प्रार्थना त गर्न सक्छौँ नि। यदि हामीले चाह्यौँ भने हामी उपवास बसेर तिनीहरूका निम्ति प्रार्थना गर्न सक्छौँ। हामी सोचौँ हामीले के गर्नुपर्छ। प्रार्थना। परमेश्वर बुवा, लडाईँको चपेटामा परेकाहरूको निम्ति प्रार्थना गर्ने हृदय मलाई दिनुहोस्। आमेन। जाँदा जाँदै आजको वचनको सेवकाई यहाँहरू सम्पूर्णलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त, जय मसीह।